मरेको बिचरा त्यो वीरेन्द्रको यतिकोमा लास्टमा पोलिटिक्स त गर्नु भएन। यस्तो भलाजी मान्छे मर्दाखेरि यो देशले धेरै ठुलो कुरो गुमायो भनेर मलाई त्यस्तो लाग्यो क्या। मलाई पनि ज्ञानेन्द्र वीर विक्रम शाह हो नि उसको नाम, कसैले ज्ञानेन्द्र शाह भन्न पाइन्छ र भने यी सालाहरूले हेर्नुहोस् के गरिरहेका छन्, नामै बिगारेका छन्।
हो।
एउटा कुरो कति गद्दार छन्। राजा ज्ञानेन्द्र यसरी बाहेक गरिरहेका छन्, यसरी बाहेक गरिरहेका छन्। तपाईँको हेर्नुहोस् त्यो सहुलियत खोज्छु भनेर धम्की दिन्छन् जो आफू ज्यान मारेर आइरहेका छन्।
हो।
अहिले यी गणतान्त्रिक नेताहरू असफल, यिनीहरूलाई फाल्नुहोस्, फाल्ने बित्तिकै आउँछन् तपाईँको बालेन्द्र शाह परिवार, लामिछाने परिवार, रासोपा परिवार आउँछन्। आएपछि ट्र्याकमा आउँछ। कति तुच्छ र छोटा छन् हेर्नुहोस् यिनीहरू। ठुलो त्यो क्या, त्यो राजनेताको दिलै छैन। मान्छे राजनेता भए पनि दिल पनि त्यस्तो हुन्छ। अहिले सोधिएका मान्छेहरू कुन तपाईँको संविधानविद छन् भन्नुहोस् त? पदले संविधानविद भइँदैन नि। कङ्ग्रेसले मदन भनेर मारलाई मलाई जिम्मा दिएको थियो, यस्तो काम म गर्दिनँ, म बुढो भइसकेँ। उहाँको अहिले पनि त्यो यसमा रोटेसनमा आउँछ नि, त्यो आइरहेकै छ नि। त्यो उहाँ एउटा त्यो विटनेस हो नि त, हात हाल्नुपर्ने ठाउँ त्यहाँ थियो। जुन पेस्तोल थियो नि, पेस्तोलमा प्रिन्ट चाहिँ नि आउँथ्यो। त्यो दिपेन्द्र बाहेक अरूको पनि थियो कि अरूको भइदियो भए त्यहाँ अगाडि बढ्नु पर्थ्यो, लिड चाहिँ नि थिएन भने त्यो एन्ड हुन्थ्यो नि। तर त्यो गुमायौँ नि हामीले। पूर्व रिटायर्ड न्यायाधीश यिनीहरू देश बिगार्छन् यही थाहा हेर्नुहोस्। यो के को यिनीहरूले उन्मुक्ति खोजा मैले बुझिनँ। दुईवटा राजा हेर्नुहोस्, एउटा महेन्द्र र एउटा वीरेन्द्रको कहिले पनि गुण हामीले बिर्सनु हुँदैन।
हो।
लकिली तपाईँको ज्ञानेन्द्र बाँचेर त्यहाँ राजा हुन पुगे, त्यहाँ ज्ञानेन्द्रको श्रीमती पनि थिए नि त्यहाँ। एउटा पोस्टमार्टम गर्नु पर्थ्यो, धेरै इम्पोर्टेन्ट थियो, त्यो पोस्टमार्टम गरिएन।
हजुर।
खालि के भने त्यो राणाबाटको स्टाइल चाहिँ भएन। देशको सभामुख दुईजना त्यत्रो देशको head of the government, head of the state मरिरहेको छ, छानबिन आयोग बसेको छ, त्यस्तो मान्छेले त्यो बन्दुकको त्यो हँसाउने किसिमले त्यो नाटक गरेको छ नि।
हो, रटटर भटटर भन्नुभयो उहाँले।
भयो हो 25 वर्ष अगाडि त्यो जुन हत्या भएको भवन थियो, त्यो भवन भत्काइसक्यो।
हो।
क्राइम सिन हुन्छ नि जुन त्यो त्रिभुवन सदन के हो, त्यो भित्र तुरुन्त प्रहरी गएको भए त्यहाँ को को थियो, बन्दुक कसले, त्यो फिङ्गर प्रिन्टबाट आउँछ, जुत्ताको पाइलाबाट आउँछ क्या, त्यो भित्तामा समातेकोबाट आउँछ।
हो। हो। हो।
किन मैले त तपाईँको 30 वर्ष सरकारी गरेर त्यही इन्भेस्टिगेसन बिताएँ। अब त्यो नै नभए विषय त्यहाँ के पाउनु? जो अराजक तत्त्व छ, जो चाहिँ नि जो राज संस्थालाई शत्रु ठान्छ नि, त्यस्तो मान्छेले यो अहिले मरेको लासलाई उचालेर पोलिटिक्स गर्ने भयो। सस्पिसियस डेथमा र अननेचुरल डेथमा पोस्टमार्टम त गर्नै पर्छ। तपाईँले नाम लिएका एक तिनजना छ नि, यिनीहरू पनि कोही नेता हुनु भने यिनीहरूको बारेमा जवाब दिनलाई नि।
कार्यक्रममा हार्दिक स्वागत छ पूर्व न्यायाधीशज्यू।
हस्, धन्यवाद।
पछिल्लो समयमा झन्डै 25 वर्षपछि फेरि दरबार हत्याकाण्डको म फाइल पुनः खोल्छु, छानबिन गर्छु भन्ने विषय गृहमन्त्री सुदन गुरुङले गर्नुभएको छ। उहाँ 48 दिनपछि फेरि गृहमन्त्री बनेर बनेकै दिनमा पदभार ग्रहण गर्दाखेरिमा दरबार हत्याकाण्डको फाइल पुनः खोल्छु भन्ने विषयले अहिले हामीले पनि यही विषयमा बहस गरिराखेका छौँ। पूर्व न्यायाधीशज्यूको भनाइ चाहिँ के हो, यो फेरि दरबार हत्याकाण्ड आज 25 वर्ष भइसक्यो, फेरि यसको फाइल खोल्ने विषय सान्दर्भिक हो कि असान्दर्भिक हो?
यस्तो तपाईँको अब यो दुईवटा कुरो गरौँ। पहिला के भने तपाईँको सुदन गुरुजीको कुरा गरौँ।
हो।
उहाँको पुनरागमनमा हामीले स्वागत गर्नुपर्छ। उहाँले यस्तो नैतिकता कायम गरिदिनु भयो, विवाद आउने बित्तिकै उहाँले चाहिँ राजीनामा गर्नुभयो। मैले यस विषयमा तपाईँको नयाँ पत्रिकामा आर्टिकल लेखेको थिएँ। तपाईँले उल्लेखनीय काम गर्नुभयो। तपाईँ जस्तो मान्छेले अहिले नछोडिदिए भए हुन्थ्यो। पहिला तपाईँको छानबिन आयोग गठन गरेर उसले दोषी देखायो भने छाडिदिए भए हुन्थ्यो। तर तपाईँले उच्चतम नैतिकता कायम गर्नु भने पनि थिएँ मैले। अरू के पनि भनिदिएको थिएँ, तपाईँले कुनै कम्पनीमा लगानी गर्नुभयो भने अरू त्यो सेयर होल्डरको ग्यारेन्टी तपाईँ लिने होइन। अरू त्यहाँ चोर होलान्, फटा होलान्, बदमास होलान्, अर्को एउटा तपाईँ सज्जन हुनु होला, तर त्यो कम्पनी त वान म्यान कम्पनी त होइन। त्यस कारण उनीहरूकोमा तपाईँले जिम्मा लिने कुरा नछोडाए पनि हुन्थ्यो नि भनेको थिएँ। तर उहाँले उच्च नैतिकता कायम राख्नुभएको हामी तपाईँ खुसी हुनुपर्छ, अरूले पनि त्यही सिकुन्।
हजुर।
खास गरी गणतान्त्रिक नेताहरूले कुनै छोड्दैनन् नि, तिनीहरूले यो कुरो गर्नुपर्छ।
हो।
अब दोस्रो कुरो तपाईँको यो हत्याकाण्ड आज तपाईँ कति भयो त, 25 कि 26 वर्ष हो।
हो, 25-26 वर्ष भइसक्यो।
यो म पनि बेलामा सम्झिन्छु, त्यो दिन सम्झिन्छु म, दुईवटा कारणले। एउटा के भने त्यति लोकप्रिय राज संस्था थियो, त्यसमा चाहिँ वीरेन्द्रको त्यत्रो भलाजमी थिए, जसले तपाईँको हेर्नुहोस् त 19 जना पनि मरेका थिएनन्। त्यो नमर्दैमा जनताले मलाई रुचाएनछन्, अब मैले यो पदमा बस्न हुन्न, म त्यो गद्दी छोडिदिन्छु भनेर यति भलाजमी पाराले हाँसी हाँसी ज्ञानेन्द्रले छोडे। कारण के भने तपाईँको त्यो वीरेन्द्र मारियो कारणले। ज्ञानेन्द्र भन्दा नि वीरेन्द्र अति भलाजी मान्छे थिए, संसारले चिनेको मान्छे थियो, संसारको त्यो तारिफ गर्न लागेको मान्छे थियो। त्यो दुईवटा राजा हेर्नुहोस्, एउटा महेन्द्र र एउटा वीरेन्द्रको कहिले पनि गुण हामीले बिर्सनु हुँदैन।
हो, राजसंस्था 240 वर्षमा उहाँहरूको बढी नाममा आउँछ।
राज संस्था हो बलिदान छ। त्यो राज संस्था यस्तो थियो कि तपाईँले अमेरिकाको रेगन, प्रेसिडेन्ट रेगन अति पपुलर, उनले कस्तोसँग स्वागत हो हेर्नुहोस् त, त्यस्तो पपुलर हामीले गुमाउँदाखेरि बडो दुःख हुँदैन कुरो। अब तपाईँलाई बताउँ, त्यो शुक्रबारको दिन थियो, 58 साल 18 कि 19 गते, त्यही 19 गते त्यही दिनमा तपाईँको त्यो लाउडा काण्ड छ नि, चर्चित लाउडा काण्ड, लाउडा भ्रष्टाचार, याद छ लाउडा भ्रष्टाचार काण्ड है हो।
हो, हो, 2058 साल जेठ 19 गते। 19 गते। थाहा छ, धमिजा काण्ड, लाउडा काण्ड।
बस बस धमिजा काण्डमा त म त्यो मिलापत्र गर्न गएको थिएँ लन्डनमा, मै गएको थिएँ। यतापट्टि के भने तपाईँको यो लाउडा काण्डमा म राम्रो, सरी राम्रो भनेको म एउटा वकिल थिएँ। हामी 3-4 जना थियौँ, हाम्रो शम्भु थापा, त्यसपछि हाम्रो सुशील पन्त आदि आदि हामी थियौँ, नेत्र आचार्य हामी थियौँ। त्यसमा हामीले चाहिँ नि कति 7 दिन कि 10 दिन त थुन्सेकै बहस चलेको थियो। अन्तिम चाहिँ नि मेरो बहस थियो। शुक्रबार सिद्धियो, अब शनिबार नहुने भयो, अब के हुने हो भनेर बडो उत्सुकका साथ पर्खिरहेका थियौँ। शुक्रबार राति त हत्याकाण्ड भयो।
हो
त्यो हत्यापछि के भन्दा 5 दिन वीरेन्द्र राजाकोमा शोक मनाएर बन्द भयो। फेरि चौथो दिनमा दिपेन्द्र मरे, मरेपछि अर्को 5 दिन 10 दिन बिदा भयो त्यहाँ, उनीहरू थुने थुने भए।
हो
एउटा तपाईँले यो सम्झेको घटना। अब अर्को कुरा गर्नुहोस्, त्यो कस्तो भने तपाईँको अहिले यसलाई नि कुनै बेला मान्छेको व्यक्तिगत गोप्यतामा हनन गर्न हुँदैन क्या। अहिले यी पोलिटिसियन, खास गरी तपाईँको यो वाम पोलिटिसियनहरूलाई त्यो एउटा पोलिटिक्स गर्ने भाँडो भएछ क्या त्यो। अहिले त हामीले के भन्छ त्यत्रो वंश नाशै भयो।
हो
लकिली तपाईँको ज्ञानेन्द्र बाँचेर त्यहाँ राजा हुन पुगे। त्यहाँ ज्ञानेन्द्रको श्रीमती पनि थिए नि त्यहाँ, ऊ पनि थिए, ऊ बचे, कोमल पनि, कोमल रानी उनी पनि बचे, अब त्यो हाम्रो पारस बचे।
हो, कोमल कोमल राज्य लक्ष्मी दिश।
अनि अरू त्यति बेला हुने बित्तिकै त्यो बर्खा दत्त इन्डियाबाट आएको थियो। नेपालको पनि 4-5 जना पत्रकारले त्यहाँ गएर सबै निकालेकै थियो। त्यो जीवित मान्छेको इन्टरभ्यू लिएकै थियो हाम्रो केशवप्रसाद उपाध्याय र तारा थानाबाट, त्यति बेला लिएकै थियो नि त्यो, खालि पोस्टमार्टम एउटा भएन, त्यो कुरो अहिले गरौँ न।
हो
त्यस कारण त्यो अवधि पुगिसकेपछि त गोप्यता भङ्ग नगर्नको लागि पनि नि त्यहाँ त यसलाई कोट्याउनु नहुनु नि। त्यो एउटा बुखान छ नि तपाईँको, त्यो के अरे मरिसकेको लासलाई राजनीति गर्नु हुँदैछ नि।
हो
यी तपाईँको कतिपय यी तपाईँ लेफ्टिस्टवालाहरूले के भने यसमा राजनीति गर्न खोजेका छन्। अब यिनीहरू त गरे गरे, यिनीहरू त के भने यिनीहरूले मोनार्की त रुचाउँदैनन्, यिनीहरू प्रजातान्त्रिक होइनन्। तर अहिलेको यस्तो प्रजातान्त्रिक सरकार बालनको उसले सुदन गुरुङले चाहिँ नि यो अहिले 25 वर्षपछि पाइने केही पनि हेर्नुहोस् त्यहाँ, यो सब अहिले नखोलिदिए भए हुन्थ्यो। अब तपाईँलाई बताउनुहोस् कसरी भन्दा एउटा पोस्टमार्टम गर्नु पर्थ्यो, धेरै इम्पोर्टेन्ट थियो, त्यो पोस्टमार्टम गरिएन।
हजुर।
किन गरिएन भने तपाईँको त्यो नगरिएको कारण म तपाईँलाई बताउँछु।
के कारणले गरिएन पोस्टमार्टम चाहिँ?
हेर्नुहोस् त्यो कस्तो भने नि, जस्तो तपाईँको त्यो के अरे हाम्रो ऊ छ नि, के अरे हाम्रो प्रेसिडेन्ट केनेडी मारियो, त्यो स्लिप त भइहाल्छ नि त्यहाँ। अर्को तपाईँको स्विडेनको एउटा उल्फ पामे भन्ने थियो, उल्फ पामे, ऊ तपाईँको प्रधानमन्त्री थियो। स्विडेन एउटा सुरक्षित ठाउँ, ऊ एक्लै गार्ड नलिकन हिँड्थ्यो, सिनेमा हेर्न गयो, ऊ मारियो। मारेपछि केनेडीको पनि कसले मार्यो अहिलेसम्म पत्ता लागेको छैन, त्यो स्विडेनको पिएमको पनि मारेको छैन त्यो। यस्तै के भने तपाईँको हेर्नुहोस्, यो त्यति बेला दरबार बडो राम्रो सुरक्षित ऊ थियो, त्यहाँ बाहिरी मान्छे कोही पनि थिएनन्, सुरक्षा निकाय बाहेक कोही पनि, अरू सबै परिवार थिए।
हजुर।
अब मैले के थाहा पाएको त्यति बेला भने नि, त्यो क्विन मदर अहिले त धेरै बुढो भइन्, क्विन मदरले अब त्यहाँ त्यो एउटा मिलेर बसेको परिवार थियो नि, बाहिर कोही थिएनन्। उनी के भने आफै विश्वस्त भएर के भने पोस्टमार्टम नगरौँ भनेर एक त हेर्नुहोस् ती राज परिवारको त्यो गोली लागेर त्यो सबै मुखै बेरूप भइरहेछ, त्यो आमालाई त्यो विभत्स रूप देख्न नचाहेर होला उनले चाहिँ पोस्टमार्टम नगरौँ भनिन् रे, भनेपछि पोस्टमार्टम भएन। यसको कुनै त्यो रहस्य थिएन। त्यो नभएपछि अहिले तपाईँको त्यो त आज 25 वर्ष फेरि त्यति बेला तपाईँको देशको प्रधान न्यायाधीश र तपाईँको सभामुखले छानबिन गरेकै हो नि।
हो
एकजना त्यो लेफ्टिस्ट नेता थिए, उनले धोका दिए, वास्तवमा त्यत्रो इम्पोर्टेन्ट कुरो हो, देशको त्यो वंश नाश भइरहेको छ।
हो, माधव कुमार नेपाल हुनुहुन्थ्यो।
त्यसले त लजिकल कन्क्लुजन पुऱ्याउने ठाउँ छोड्नु हुँदैन थियो, उनले छोडेर त्यहाँ धोका दिए हेर्नुहोस् त्यहाँ। अब यसलाई अहिले तपाईँको जुन दुईवटा रिपोर्ट आयो नि, खालि के भने त्यो राणाबाटको स्टाइल चाहिँ भएन। देशको सभामुख दुईजना त्यत्रो देशको head of the government, head of the state मरिरहेको छ, छानबिन आएको बसेको छ, त्यस्तो मान्छेले त्यो बन्दुकको त्यो हँसाउने किसिमले त्यो नाटक गरेको छ नि, भयो हो।
हो, रटटर र भटटर भन्नुभयो उहाँले।
त्यसले गर्दा त्यसको क्रेडिबिलिटी गुम भएको मात्र हो, न त तिनीहरूले बुझ्ने मान्छे सबै बुझेकै छ नि। अब अहिले नयाँ के पाइन्छ हेर्नुहोस्, अर्को के बताउँ तपाईँलाई, 25 वर्ष अगाडि त्यो जुन हत्या भएको भवन थियो, त्यो भवन भत्काइसक्यो सर, त्यो भत्किसक्यो, त्यो क्राइम सिनै छैन अहिले।
त्रिभुवन सदन।
अब के अनुसन्धान गर्ने, क्राइम सिन चाहियो नि। फेरि त्यसमाथि त्यति बेलाको लिभिङ विटनेस अहिले बुढो भएर कतिले आफ्नो मेमोरी बिर्सके होलान्, कति मरिसके होलान्, कति दरबार छाडेर गएर एभाइलेबल नहुन सक्छन्, घटना बिर्सेका होलान्। अहिले त्यो गर्ने भनेको चाहिँ सुदुङ गुरुङ जस्तो, सुदुङ गुरुङको कारण होइन कि त्यो रासपा तपाईँको हाम्रो रवि लामिछानेजी, बालेन्द्र शाहको सरकारले यस्तो तल्लो स्तरमा गएर त्यसलाई केही पाइँदैन। म ग्यारेन्टी गर्न सक्छु अहिले केही पाइँदैन। म तपाईँलाई किन ग्यारेन्टी गर्छु भन्दा
के कारणले ग्यारेन्टी गर्नुहुन्छ? केही प्रमाण भेटिँदैन अब।
म तपाईँलाई दिन्छु। यता हेर्नुहोस्, तपाईँलाई थाहा होला आजभन्दा 5 वर्ष अगाडि, 5000 वर्ष अगाडि एउटा अस्ट्रियाको एकजना मान्छे त्यो पार गरेर के अरे तपाईँको इटालीको मान्छे पार गरेर अस्ट्रिया जान खोजेको रहेछ। माथि हाइटमा पुग्दाखेरि तपाईँको त्यो स्नो स्टर्म आयो, आएपछि ऊ चाहिँ त्यहाँ मारियो। त्यो ट्रेकरहरूले चाहिँ नि 5000 वर्ष उसलाई भेटेपछि त्यो लास लिएर आएर त्यो फोरेन्सिक साइन्समा पेस गरे। त्यहाँ पेस गर्दा 5000 पछि उसले के खाएको थियो, लुगा के लगाएको थियो, कहाँ जाँदै थियो, कसरी मऱ्यो, उमेर के, सबै पत्ता लाग्यो, सबै पत्ता लाग्यो।
त्यो मान्छेको हाइट समेत पनि निकाले। ऊ के भन्दा हेर्नु, त्यति बेला लुगा ज्याकेट नहुने, त्यो उल पनि नहुने, त्यति बेला त्यो पराल जस्तोको लुगा लगाएको छ, मोजा पनि त्यस्तैको लगाएको छ, उसले खाएको गेडागुडी खाएको रहेछ त्यहाँ। अनि उसलाई त्यो त्यति बेला बन्दुक पिस्तोल नहुने, हाम्रो त्यो हुन्छ नि के अरे गुलेली हो नि कि त्यो तार एरो हुन्छ नि, एरो धनुष काँड, त्यसले चाहिँ नि हिर्का छातीमा हारेर मारेको रहेछ।
धनुष।
त्यसरी पत्ता लाग्छ पोस्टमार्टम। आज 5000 वर्ष पत्ता लाग्यो। दुई वर्ष अगाडि त्यो पेरुको इन्का भन्ने कम्युनिटीको 500 वर्ष अगाडि एउटालाई त्यहाँ मान्छे बलिदिँदो रहेछन्, त्यो दिएको रहेछ, उनको हात यस्तो अवस्थाको लास भेट्यो। फेरि त्यो चढ्दाखेरि ऊ पनि निकाले, कति उमेरको सबै चिज निकाले। त्यो त्यति आवश्यक छ। अहिले त अब लास जलाइसक्यो, के पाइँदैन। अर्को भने तपाईँको त्यो क्राइम सिन हुन्छ नि, जुन त्यो त्रिभुवन सदन के हो, त्यो भित्र तुरुन्त प्रहरी गएको भए त्यहाँ को को थियो, बन्दुक कसले, त्यो फिङ्गर प्रिन्टबाट आउँछ, जुत्ताको पाइलाबाट आउँछ क्या, त्यो भित्तामा समातेकोबाट आउँछ।
हो हो हो
किन मैले त तपाईँको 30 वर्ष सरकारी गरेर त्यही इन्भेस्टिगेसन बिताएँ। अब त्यो नै नभए विषय त्यहाँ के पाउनु? अहिले त जो मान्छेको हो तिनीहरूको स्टेटमेन्ट रेकर्ड गर्ने भए केही पनि हुँदैन। तिनीहरू कति सम्झे होलान्, कति बिर्से होलान्, त्यो त पहिला गरेकै छैन, त्यही हेरी भइहाल्थ्यो नि। त्यस कारण यसरी त्यो राजपरिवार अहिले त सबै नेपालीले त्यति बेला सहानुभूति दिनुपर्ने क्या। तिमीले आफ्नो वंश गुमायो, तिमीले दाजु गुमायो, भाउजू गुमायो। हेर्नुहोस् त्यो कलिलो त्यो हाम्रो श्रुतिको दुईवटा बच्चाहरू कस्तो टुक्रो भएको, लक्कीली उसको बाउ बाँचेको छ नि त्यो।
हो हो
त्यो श्रुति फेरि के भन्छ कति एउटा भलाजमी मान्छे थियो, वीरेन्द्र राजपरिवार त सबै यति भलाजमी थियो कि त्यो रुनी खालको छ क्या उनको। त्यो देख्दाखेरि मलाई नै कति तपाईँको कति दिनसम्म मलाई दिक्क भयो क्या त्यो लास देख्दा। त्यस्तो मान्छे अहिले रेस्ट गरिसकेकोमा हेरेर अहिले त्यहाँ पोलिटिक्स गरेर हेर्नुहोस्, त्यहाँ एउटा नाम त नलिउँ नसोध्नुहोस्, एउटा थिए बकबक गर्ने प्रधानमन्त्री, त्यसले त के भने त्यो यसो गरेर देखाउँदै थिए कसरी मान्छे मानव त्यो विज्ञ जस्तो गरेर।
हो
त्यहाँ यस्तो यस्तो जो मान्छे छ नि, जो डिक्टेटोरियल मान्छेले मात्रै लास्टमा राजनीति गर्छ हेर्नुहोस् त्यहाँ। अहिले त्यो केही पाउनेवाला छैन। अब हेर्नुहोस् अहिले कस्तो मलाई अहिले तपाईँलाई बताउँ, सपोज गर्नुहोस्
हजुर।
म रक्सी खाएँ, खाएको छैन मैले, म तपाईँलाई बताउँछु, म बर्खी बारेको छु, म रियल बताउँछु, रियल होइन कि एउटा इक्जाम्पल दिएको, म बर्खी बारेको छु, मलाई भोक लाग्यो, म अति चोखो हुँ, म जाँड रक्सी छुन्न, मेरो बाबा मरिरहेका छन्, पानी पऱ्यो, ओत लाग्नु पऱ्यो भने म सडककोबाट हिँड्दै थिएँ, पानी पऱ्यो, छाता पनि छैन, फेरि लुगा सेतो छ मेरो, बर्खी बारेको छु, ओत लाग्नु एक ठाउँमा छिरेको, त्यहाँ त भट्टी पसल रहेछ। त्यो भट्टी पसलमा पसेको देख्ने र निस्केको देख्ने मान्छेले हो यो बिचरो त भित्र पसेको, यसले केही गरेको छैन भन्छ मलाई नदेख्ने मान्छेले, किन पसेको देखेको निस्केको देखेको छ नि। त्यो नदेख्ने मान्छेले के भन्छ, पसेको देख्ने, पसेको नदेख्ने निस्केको देख्ने, हेर यो बेकुफ लुगा त्यस्तो छ, बाहुन रे बर्खी बारेको रे भट्टीबाट निस्क्यो भन्छ नि।
हो।
त्यो त्यस्तै तपाईँको नि अहिले जो राजतन्त्र विरोधी छन् त्यसले दुनियाँको अब नाम त नलिउँ, अब अहिले भनौँ न, अब सायद हुनसक्छ के भने बाँचेको त्यति बेलाको अहिले राजालाई नै कुनै दोष दिएको हुन्छ, यसरी पोलिटिक्स गर्न खोज्छन् क्या त्यो। मैले तपाईँलाई उदाहरण दिएको, म बर्खी बारेको छु, चोखो छु, म केही पानी पनि बाहिर खान्न, त्यति चोखो छु एक वर्षको लागि, तर पानी पऱ्यो, भित्र पसेँ ओत लाग्नुलाई, भट्टी रहेछ, तुरन्त ओहो कहाँ पसेछु, भित्र निस्केँ, पसेको देखिनले निस्केको देख्छ, पसेको त्यसले के भन्छ मलाई। त्यस्तै तपाईँको अहिले के भने हो पक्का पनि हो, हेलिकप्टर चढेर बाहिर जानुपर्ने, उसको परिवार बाँच्ने भनेर यसरी तपाईँको त्यत्रो सम्मानित त्यो संस्था
राजा ज्ञानेन्द्रलाई दाग लगाउने काम गरियो।
त्यही काम गर्दैछ नि। त्यत्रो सम्मानित संस्था जसले आफ्नो दाइको उत्तिकै माया थियो होला नि त, उसलाई भाउजूको उत्तिकै माया थियो होला, फेरि उनीहरूको बिहा गरेको नि एउटै परिवारको मिलेर बसेको परिवार हो नि, त्यसैले त उनीहरूको सुखबार त्यहाँ पार्टी हुन्थ्यो नि। त्यस्तोमा पनि तपाईँको पोलिटिक्स गरेर अहिले झन् तपाईँको छानबिन गर्ने कि पाइन्छ के भन्नुहोस् न। हेर्नुहोस्, क्राइम सिन छैन, बिल्डिङै गइसक्यो, त्यहाँ फरेन्सिक चाहिँ त्यति बेला पस्यो, अहिले पसेको छैन, पोस्टमार्टम छैन, मान्छेको स्टेटमेन्ट रेकर्डमा केही पनि छैन, त्यो त अलरेडी गरेकै छ। त्यस कारण म तपाईँको मिडियामा सल्लाह के दिन्छु, हेर्नुहोस् गृहमन्त्रीजी, योभन्दा अगाडि के चाहिँ नि डर्टी पोलिटिक्स गर्थे, तिनीहरूमा नैतिकता थिएन, तिनीहरूले खेल्नु स्वाभाविक हो, तिनीहरूले खेल्न दिनुहोस्। तपाईँ एउटा सभ्य प्रजातान्त्रिक पार्टीको गृहमन्त्री हुनुहुन्छ, तपाईँको आफ्नै उद्देश्य छ, तपाईँको प्रधानमन्त्री उद्देश्यवाला छन्, तपाईँको दलको सभापति उद्देश्यवाला छन्, यस्तो काम बन्द गरौँ, केही पाइँदैन, 25 वर्षपछि काहीँ पाइन्छ त, यो काम नगरौँ, राजनीति नगरौँ, अरूले गऱ्यो भने तपाईँले गर्न सक्नु, यही मेसेज दिन्छु म।
जहाँसम्म पूर्व न्यायाधीशज्यू, नेपालको लागि 2058 साल जेठ 19 गते भएको दरबार हत्याकाण्ड चाहिँ के थियो? यो चाहिँ राज संस्था फ्याँक्ने एउटा डिजाइन थियो, नेपालको घटना हो अथवा विदेशीहरूको डिजाइनमा भएको घटना हो? किनभने यहाँ त भारतलाई दोष लगाइन्छ, रहलाई दोष लगाइन्छ, कतिपयले पारिवारिक घर झगडा हो, दिपेन्द्रको प्रेम कहानीको कारणले गर्दाखेरिमा घरभित्रको झगडाले दिपेन्द्रले गोली चलाएको भन्छन्, कसैले चाहिँ साफ सुटर आएका दिपेन्द्रको मुकुन्डो लगाएकाहरूले चाहिँ गोली चलाएका हुन् दरबारभित्र भन्छन्। तर यसमा त एक किसिमको विभाजन छ नि त भनाइमा, यसलाई कसरी हेर्नुहुन्छ?
म जवाफ दिन्छु, मैले जवाफ दिनु गएर होइन, माने जाने बुझेसम्म, किनभने म राजनीतिक विश्लेषक नभएको हुनाले नि
तपाईँलाई के थाहा छ भन्नुहोस् न, किनभने भारतको रहलाई दोष लगाएका छन् कतिले।
म खालि के भने मलाई एउटा जवाफ दिने, यो बलराम किन जाने भएको, यो पोलिटिकल एनालिस्ट त होइन, यो किन जाने भएको भन्लान् भन्ने क्या तपाईँको दर्शकहरूले नि। म त्यो वास्तवमा म कन्फेस गर्छु, म त्यो होइन कि। खालि मेरो कन्सर्न चाहिँ के भन्छ तपाईँको नि, त्यत्रो त्यो हेभिली गार्डेड सिक्युरिटी ठाउँमा, फौज भएको ठाउँमा
हो, त्यत्रो फौज भएको भने 2400 फौज एउटा गणै हुँदो रहेछ त्यहाँ।
बढेको छ हेर्नुहोस्, त्यहाँ त सबै थियो नि त्यहाँ। अब हेर्नु त्यो ठाउँमा तपाईँको बाहिरी रहेको अथवा बाहिरीको मान्छे पसेर त्यो कहाँ पस्नै पाइँदैन त्यहाँ। त्यहाँ हेर्नुहोस् कहिलेकाहीँ मान्छे कोही जान चाह्यो भने त्यो वरपर फोटो त खिच्न दिँदैन, दरबार ढोकाडी अड्न दिँदैन। अहिले गणतन्त्र आइसकेपछि मान्छेले त्यहाँ फोटो खिच्न थालेछ। त्यस्तो सिक्युरिटी भएको ठाउँमा त्यहाँ फेरि त्यहाँ एउटा मात्र होइन, सिभिलियन पनि छन्, गुप्तचर जासुस पनि त्यहाँ छन्, आर्मी छँदैछ त्यहाँ, फेरि दरबारको आफ्नै सिक्युरिटी छँदैछ।
हो।
त्यो ठाउँमा त्यो राति त्यस्तो ठाउँमा कसरी मान्छे पस्यो होला भनेर म चाहिँ नि विश्वास गर्दिनँ क्या, मेरो कन्सर्न चाहिँ बताउँदैन। तपाईँमा पनि यो उमेरमा पुगिसकेपछि केही हाम्रो एनालिसिस गर्ने क्षमता हुन्छ क्या त्यो त्यस्तो ठाउँमा। होइन, त्योभन्दा अगाडि राजा त एउटा फोटो देखाएको थियो, राजाको छोरी श्रुतिको त्यो केशर महलमा गएर आएको होला, त्यो श्रुतिको बाबामा त्यति बेला राजा रानी हिँडेर निस्केका थिए नि त्यो।
हो।
त्यति सुरक्षित ठाउँमा त्यसरी निस्किने ठाउँमा त्यो मान्छे, म त यस्तो, म चाहिँ मेरो म लेम्यान, म विश्लेषक होइन, तैपनि मलाई के भने यति साह्रो मान्छे तल गिरेर अन्दाज गरेर नहुने भन्छु क्या म। यहाँ त बढ्ता पानी पऱ्यो भने यो इन्डियाले गऱ्यो भने ठाउँ हेर्नुहोस्, भोलि पानी पऱ्यो भने इन्डियाले गऱ्यो भने ठाउँ यो, भुइँचालो आयो भने इन्डियाले गऱ्यो भने ठाउँ यो।
हो।
यिनीहरू के भने यहाँका नेताहरूले इन्डियालाई गाली गरेर भयो भने बडो राष्ट्र पाए यिनीहरूलाई गुलाम हुन्छन् इन्डियामा गएर। देख्नु भने अस्ति भन्दैछ 26चोटि के अरे हाम्रो योभन्दा अगाडिको प्रधानमन्त्रीले उसलाई मिडियामा हेर्थ्यो, 26चोटि तिम्रो दर्शन भेट गर्न पाउँ गरेको अरे, त्यति बल्ल बल्ल दियो अरे।
हो।
पछि पछि त्यसो गर्छन्। अहिले भने केही यहाँ प्राकृतिक प्रकोप केही भइदियोस् न, भयो भने यहाँ इन्डियाले गऱ्यो भने ठाउँमा नि। त्यसले गर्दा म चाहिँ नि त्यो स्कुल अफ थट चाहिँ नि म मान्दिनँ। म त के भन्छु त हेर्नुहोस् त, त्यति बेला आइरहेको थियो त्यो इन्डियाको बर्खा दत्त भन्ने एउटा न्युज 24मा, न्युज 24 एउटा त्यहाँ 24x7 हो क्या, त्यति बेला त्यहाँ थिइन् हो कि न्युज 18 के हो, उसले आएर सबै त्यो स्केच गरेर बताएको थियो। त्यसपछि अनि त्यहाँबाट त्यही आउन थाल्यो क्या। त्यसरी बताउँदा त्यो आइरहेको छ। फेरि यहाँ पछि पनि त करिब 6-7 जना राजाको ज्वाइँ पनि एउटा डक्टर रहेछन्, वीरेन्द्रको ज्वाइँ पनि डक्टर रहेछन्, अनि त्यो के केतकी शाह के भने नाता पनि मान्छेहरू रहेछन्, अरू 2-3 जना नाता पनि ती गएर पार्टी खाएर आएर बाहिर निस्केका रहेछन्।
हो।
उनीहरूले सबै बताइरहेका छन्, यस्तो भयो, यस्तो भयो, यस्तो भयो। अनि त्यो ज्ञानेन्द्र त्यहाँबाट बाहिर निस्के, उनले त्यो क्यामोफ्लेज लुगा लगाएर आगाए, अनि उसले चाहिँ यसरी लिएर आएको थियो, अनि यसरी हान्दै हान्दै त्यो फिल्मी स्टाइलले पछाडि हाने, अनि त्यहाँबाट त्यो ज्ञानेन्द्र यसरी ढले भनेर सबै बताइरहेको छ नि। त्यो चाहिँ नि विश्वास नगर्ने अनि कसलाई यिनीहरूले खोजेको मैले बुझ्न सकिनँ त्यो। अहिले त त्यो त्यहाँ त सबै त्यहाँ जिरो, कोही पनि नबाँचेको भए क्या हो क्या हुन्थ्यो नि। त्यो बाँचेका मान्छे त हाम्रो केशव प्रसाद उपाध्यायको आयोगले रेकर्ड गरेकै छैन त्यो।
हो।
अनि त्यो भएकोलाई विश्वास गर्ने को छ नि त्यहाँ पेस गर्ने? अनि त्यो मरेको मान्छे अरे मलाई मारेको होइन भनेर भूत भएर बताउने उनीहरू के खोज्यो उनीहरूले भने जो अराजक तत्त्व छ, जो चाहिँ नि जो राज संस्थालाई शत्रु ठान्छ नि, त्यस्तो मान्छेले यो अहिले मरेको लासलाई उचालेर पोलिटिक्स गर्ने भयो। यस्तो पनि गर्ने हेर्नुहोस् त, सिम्पाथी दिनुपर्ने वास्तवमा त। एकैचोटि यो यति पपुलर हेर्नुहोस्, अहिलेका यी गणतान्त्रिक नेताहरू कति पपुलर छैन नि, त्यो त्यति पपुलर थियो। हेर्नुहोस् त्यो मरेपछिको लाइन हेर्नुहोस् न, कृष्णप्रसाद भण्डारी जस्तो मान्छे, गिरिजा जस्तो मान्छेहरू सब नेताहरू पुगेका थिए, श्रद्धाञ्जली त्यहाँ पुगेका थिए।
हो। हो। हो।
अहिले मऱ्यो भने कोही पुग्छ?
कतिले त केस मुण्डनै गरे तत्कालीन समयमा, नेपालभर नै रुवाबासी चल्यो केस मुण्डन गरी।
गरे। हो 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 हो। मैले त हेर्नुहोस्, मैले त्यो दिन मैले छाक छोडिदिएँ, मेरो नाता होइन नि, यस्तो भलाजी मान्छे मर्दाखेरि यो देशले धेरै ठुलो कुरो गुमायो भनेर मलाई त्यस्तो लाग्यो क्या, मलाई पनि त्यस्तो संस्था हो।
राज संस्था मास्ने डिजाइनमा भएको भन्छ नि, त्यस्तो होइन दरबार हत्याकाण्ड?
मलाई चाहिँ के, म भने मलाई एनालिस्ट आधार केही पनि छैन कि, मलाई के भने उसले दिएको कन्ट्रिब्युसन, उसको पपुलरिटी हेर्नुहोस्, उसले हेर्नुहोस्,
किनभने माओवादीले सुरु गरेको थियो नि त जनयुद्ध।
अब यिनीहरू त हेर्नुहोस्, यिनीहरू त यस्तो, यिनीहरू त अराजक तत्त्व, यदि त कम्युनिस्टहरू त अराजक तत्त्व हुने, यिनीहरू त कहाँ तपाईँको यो खालि भेष मात्रै मुखबाट मात्रै यिनीहरूको प्रजातन्त्र निस्क्यो, यिनीहरू त प्रजातन्त्र होइन नि। यिनीहरू त्यति बेला यिनीहरू त्यति सडकमा सतहमा नआएको हुनाले त्यति साह्रो,
सतहमा त आएका थिएनन्, तर माओवादी जनयुद्ध घोषणा चाहिँ भएको थियो।
किनभने हेर्नुहोस् न, ट्रम्पलाई पनि त अस्ति तपाईँको व्हाइट हाउसमा त्यो कुन कुन गार्डन अगाडि चाहिँ एउटा बाहिरबाट एट्याक भयो नि, त्यो पोसिबिलिटी हुन्छ। त्यत्रो हेभिली गार्डेड ठाउँमा त्यो भित्र छिराएर त त्यो यही हेर्नुहोस् न तपाईँको प्रेस, अमेरिकन प्रेस यति यति तपाईँको गार्डनले छ, उसको कतिसम्म हुन्छ तपाईँको नि, त्यो केनेडीले तपाईँको खुला मोटरमा गएको हुनाले मारियो। त्यसपछि उसको सिक्रेट सर्भिसले अब राष्ट्रपतिलाई खुला मोटरमा जान दिएन। त्यसपछि मोटरै त्यसलाई बिस्ट भन्छ, त्यो बुलेट प्रुफ मोटर त्यस्तो बनायो। अनि इन्डिया आएको थियो, इन्डिया आउँदा के भने तपाईँको क्लिन्टन आएको थियो, क्लिन्टनलाई त्यो हात्ती चढ्न मन लाग्यो, तर उसको सिक्युरिटी दिएन।
मान्छे मान्छे उभिएकोमा चाहिँ त्यो अग्लो हुँदैन र गोली हान्न सक्दैन, हात्ती त अग्लो हुन्छ, त्यहाँ गएर पनि गएर सिक्युरिटी दिएन। त्यस्तो हुँदाखेरि त तपाईँको ट्रम्पलाई अस्ति तपाईँको व्हाइट हाउसमा पार्टी भइरहेको ठाउँमा बाहिरबाट गोली हान्यो त्यो भनेदेखि त्यो सम्भव हो त्यो। यहाँ तपाईँको त्यत्रो घेराबाट भित्र गएर त्यो बाहिरी तत्त्व छिर्यो होला भनेर त मलाई त विश्वास लाग्दैन। हेर्नुहोस्, म लेमान
त्यसो भए पारिवारिक घर झगडा दिपेन्द्रको प्रेम प्रसङ्ग नै हो त दरबार हत्याकाण्डको रहस्य?
त म त त्यो बाहिर आएको मिडियामै विश्वास गर्छु क्या, कि म त्यहाँ कि त्यहाँ सिसिटिभी हुनु पऱ्यो बाहिर, त्यो भित्र सिसिटिभी लगाएको हुनु पऱ्यो, त्यति बेला त्यो पनि चलन थिएन होला। अथवा त्यहाँको मान्छे कोही भड्केर आएर चाहिँ म त्यसलाई इङ्ग्लिसमा एप्रुभ भन्छ क्या, म विटनेस हुँ भनेर बोल्दै त्यो पनि छैन त्यहाँ। अब जो मान्छे भित्र बुझिसकेको छ उसले के भन्छ भन्नुहोस्, त्यहाँ दिपेन्द्रको अर्को बिहा गर्न, दिपेन्द्रले बिहा गर्न चाहेको एउटा मान्छे, अब हाम्रो ऐश्वर्या रानीले चाहिँ त्यो हुँदैन भनेको,
देवयानी,
देवयानी भएको, उसलाई त्यसमा चित्त नबुझेको।
देवयानी।
अनि त्यहाँबाट के भने तपाईँको त्यति बेला तपाईँको त्यो दिपेन्द्रलाई तपाईँको गन पनि कन्ट्रोल नभएको, अनि खाना पनि तपाईँको जे चिज पनि खाना खुला, ड्रिङ्क पनि खुला, अरू पनि खानुबाट भन्ने जुन मिडियामा आएको थियो नि, म त्यो त्यसमा खण्डन गर्ने मेरो तागतै छैन। म त्यो विश्वास होला पनि त्यो ठाउँमा होला नि, त्यो नपरिकन कसले चेत्ने, त्यो चेत्ने भइदियो तपाईँको त्यो अमेरिकामा त सेप्टेम्बर 9/11 भयो नि, त्यो 9/11 त्योभन्दा अगाडि तपाईँलाई थाहा छ अमेरिकामा नि मान्छे प्लेनको ढोकासम्म पुऱ्याउनु जान्थे त्योभन्दा अगाडिसम्म। अहिले हेर्नुहोस् बाहिर त्यो उसमा चेक इन काउन्टरमा छिर्नै पाइँदैन बाहिर। त्यति बेला यस्तो यस्तो देखेको भए त्यहाँ त्यो 9/11 नआउने भइदियो भए नि त्यहाँ तपाईँको त्यो घटना हुँदैन थियो, देखेको भए पहिला रोक्थ्यो नि त, परेपछि चेत्ने हो नि त्यहाँ। त्यसमा म त्यो थ्योरी यहाँ लगाउँछु क्या, त्यत्रो हेभिली गार्डेड ठाउँमा बाहिरी मान्छे गएर कन्सपिरेसी गरेर अथवा रको मान्छे गएर गऱ्यो होला भने चाहिँ नि जो मान्छे विश्वास तिनीहरूले के आधार दिन सक्नु पऱ्यो। यो बकमफुसे गफ गरेर त भएन, मरेको बिचरा त्यो वीरेन्द्रको यतिकोमा लास्टमा पोलिटिक्स त गर्नु भएन। म त त्यस्तो विश्वास लाग्दैन रहेछ त्यस्तो सुरक्षित ठाउँ क्या। अब काहीँ पार्टीमा गएको, सोल्टीमा कहीँ पार्टीमा डिनरमा गएकोलाई त्यो कसैले गोली हानेको भए त्यहाँ विश्वास गर्न सकिन्छ, मान्छे छिर्यो त्यहाँ सिक्रेट लास भन्न सकिन्थ्यो नि। अब अहिलेसम्म तपाईँको सबैबाट त्यो भित्रै आफ्नै परिवारबाट त्यो भएको, त्यहाँ परिवार बाहेक अरू कोही पनि थिएन, उनीहरू फेरि हरेक 15 दिनमा मिटिङ पार्टी हुने भनेर रेकर्डमा आइरहेकै छन्। त यी कुरो विश्वास नगरेर अनि कुन चाहिँले विश्वास? त्यसो भए त मान्छेले तपाईँको आमासँग गएर झगडा गऱ्यो भने त्यो एउटा मूर्ख छोरोले के झगडा गर्नु थाहा छ तपाईँलाई? तँ बदमास, मेरो बाउ त्यो भने तँ प्रमाणित गरेर देखा भनेर मूर्ख छोरोले भन्यो कि आमाले के भन्ने? मूर्ख छोरो रक्सी खान्छ, जड्या छ, बिग्रेको छ, ड्रग खान्छ, त्यसले आमालाई गएर नि त बदमास रहेछस्, मलाई टोलले भन्यो, मेरो बाउ त्यो होइन अरे, ल देखा मेरो बाउ भन्यो भने त्यो बिचरा निर्दोष आमा जसले 9 महिना पेटमा राखेर हुर्काई त्यसले के भन्ने? त्यही हो यहाँ तपाईँको अहिले हामीले के छ नि यो शङ्का गर्नु परेको। म त्यो जवाफ दिन्छु जसले अहिले होइन त्यहाँ कन्सपिरेसी छ, हात यस्तो भनेर देखाउँछ नि एकजना, त्यस्ताले बुझौँ न यो कुराहरू।
हो।
तिनीहरू त आफ्नो आमासँग भन्यो भने त बाउ मेरो कुनो देखा भने पनि त त्यही हो नि। अहिले 25 वर्षपछि त्यति बेला चुप लाएर बस्ने, त्यति बेला विरोध गरेर हुन्थ्यो नि त, पोस्टपोन गर्नुपर्छ भने हुन्थ्यो, किन भनेको त? मलाई चाहिँ त्यो विश्वास लाग्दैन।
तर अनुत्तरित प्रश्नहरू धेरै भयो नि त। नजिकै भएको टिचिङ र त्रिवीमा नलैकिन किन छाउनीमा लगियो भन्ने प्रश्नहरू रहे। अब लगायत चाहिँ अब पोस्टमार्टम किन गरिएन र त्रिभुवन सदन किन भत्काइयो लगायतका अनुत्तरित प्रश्नहरू पनि दरबार हत्याकाण्डसँग जोडिएका छन् नि त पूर्व न्यायाधीशज्यू।
हेर्नुहोस्, यो के अरे सस्पिसियस डेथमा र अननेचुरल डेथमा पोस्टमार्टम त गर्नै पर्छ। यो एउटा त त्यो चुकेकै हो, त्यो त गर्नै पर्छ, गर्नु पर्थ्यो, त्यो चुकेकै हो। अर्को बाँकी कुरा त हेर्नुहोस्, म तपाईँको डेनमार्क गएको थिएँ, मेरो त्यहाँ 2 महिनाको Danish Centre for Human Right भन्ने एउटा इन्स्टिट्युसन छ, त्यहाँ मेरो 2 महिना मेरो क्लास थियो, ट्रेनिङ थियो। हामीलाई त्यो फोरेन्सिक साइन्स पनि लिएर गएको थियो। त्यो विदेशतिर के हुन्छ तपाईँको, हाम्रो जस्तो ह्याचब्याक, हाम्रो जस्तो छ नि ह्याचब्याक कार हुँदैन पुलिसको, ठुलो त्यो अमेरिकन छ नि 6 सिलिन्डरको लामो, यो मारुति सानो कार छ नि त्यो जति डिक्की नै छ भयो गाडी हुन्छ पुलिसको, त्यो डिक्कीमा ल्याबोरेटरी हुन्छ, त्यो क्राइम सिनमा त्यो गाडी जान्छ, त्यसले सबै त्यहाँ लिफ्ट गरेर उठाएर लिएर आउँछ एभिडेन्सहरू, अनि ल्याबोरेटरीमा एनालिसिस गर्छ। हामी एउटा त्यही ल्याबोरेटरीमा हामी थियौँ, हाम्रो जुत्ता थियो, हामीलाई चिया खान दिएको थियो, हामीले छोएको थियौँ। हामीलाई त्यो 2 घन्टाको हाम्रो कार्यक्रम सकेपछि हामीलाई लन्चमा लिएर गयो, हामी 1.5 घन्टा चाहिँ हामी लन्च टाइममा बित्यो। त्यो लन्च सिद्धिएको थिएन, त्यो इन्सपेक्टर आएर नि उसले हँसी गर्यो, के भन्नु थाहा छ, तपाईँ भलाजभरि काहीँ पनि उठ्न पाउनुहुन्न, तपाईँले मेरो ल्याबोरेटरीमा प्रवेश गरेर छिर्नु भएछ, मैले पत्ता लगाएँ भने उसले। अनि उसले के गर्यो तपाईँको, मेरो जुत्ता यसरी पल्टायो हेर्नुहोस् त्यहाँ, मेरो जुत्ताको प्रिन्ट ठुलो इन्लार्ज गरेर फोटो लिएर आइदियो मेरो जुत्ताको। मैले जुन खाएँ नि ग्लास, त्यो ग्लासमा मेरो फिङ्गर प्रिन्ट उसले ल्याएर देखाइदियो, यो ग्लासमा तैँले यो मेरो देखाइदियो, यो जुत्ताको प्रिन्ट देखाइदियो, टेबलमा छोएको ठाउँ मेरो प्रिन्ट ल्याएर सबैको देखाइदियो, हामी 12-15 जना सबैको देखाइदियो। हो, त्यो हुने बित्तिकै त्यो जुन अहिले भत्काइयो त्यो छ नि त्यो त्रिभुवन हो, त्यो ठाउँमा तुरुन्त त्यो लगिदिएको भए त्यहाँ के हुन्थ्यो, हरेक त्यो ग्लास रक्सीको ग्लासमा फिङ्गर प्रिन्ट हुन्थ्यो।
हो, त्रिभुवन सदन।
अनि खास त के भने जुन पेस्तोल थियो नि, पेस्तोलमा प्रिन्ट चाहिँ नि आउँथ्यो। त्यो दिपेन्द्र बाहेक अरूको पनि थियो कि अरूको भइदिए भए त्यहाँ अगाडि बढ्नु पर्थ्यो, लिड चाहिँ नि थिएन भने त्यो एन्ड हुन्थ्यो नि। तर त्यो गुमायौँ नि हामीले, किनभने त्यहाँ त्यो क्विन मदरलाई यति ढुक्क भयो कि मेरो यति बसेर मिलेर बसेको परिवार यसरी मारिदियो, मेरो त वंशै खतम भयो। त्यस कारण यस्तोमा किनभने उनी आफै ढुक्क भइन् क्या। त्यो धेरै फरेन्सिक साइन्स क्रिमिनल ल नबुझेको मान्छेले त्यतिमै चित्त बुझाउँछ। त्यो बुझाएको कारणले गर्दा नगरेको होला भन्छु म। मैले त हो भनेर ठोकेर त भन्नु मिलेन, म त प्रवक्ता त होइन, त्यो होला जस्तो लाग्छ मलाई। मैले भने तपाईँलाई त्यो हाम्रो डिसिएस त्यो ल्याबोरेटरीमा नि मैले सबै कहाँ कहाँ छोएको सबै मेरो फोटो ठुलो इन्लार्ज गरेर जुत्ताको प्रिन्टदेखि लिएर मैले काँटा चम्चामा के त्यो सबै त्यहाँ निकालिदिएको थियो। त्यो निकाल्छ त्यो साइन्सले। र त्यो पोस्टमर्टमले के के खाएको, कति बेला खाएको, अनि गोली कुन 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 पेस्तोलबाट कुन गोली आएको सबै त्यसबाट रेकर्ड हुन्छ। त्यो हामी कहाँ त्यो ल्याबोरेटरी त छ कि छैन मलाई शङ्का लाग्छ हेर्नुहोस् त्यो। तर त्यो आउँथ्यो। त्यो दुईवटा मिस गरिसकेपछि अहिले आएर त्यो गर्नु भनेको कुरो चाहिँ मूर्ख्याइ हो, मूर्ख्याइ मात्रै होइन, ठुलो मूर्ख्याइ हो। यसलाई हामी राजनीति नगर्नु भन्छु म त।
हजुर, अब तत्कालीन समयमा गृहमन्त्री बन्नुभएका रामचन्द्र पौडेल अहिलेको राष्ट्रपति हुनुहुन्छ होइन? अब तारानाथ राणाभाट जिउँदो हुनुहुन्छ, केशव प्रसाद उपाध्यायको निधन भइसक्यो र अब राजपरिवारका के सदस्य पूर्व राजा ज्ञानेन्द्र शाह, पारस शाह हुनुहुन्छ। यति व्यक्तिबाटै घटनाको सत्य तथ्य आउन त सक्दैन पनि होला। बाँकी रहेको त्यति मात्रै हो नि त। गिरिजा प्रसाद कोइरालाको निधन भइसक्यो, केशव प्रसाद उपाध्यायको निधन भइसक्यो, अब बाँकी भनेको तत्कालीन समयमा गृहमन्त्री बन्नुभएका रामचन्द्र पौडेल हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ अहिले। अब त्यसै गरी तारानाथ राणाभाट जिउँदो हुनुहुन्छ र राजपरिवारका सदस्यमा ज्ञानेन्द्रको परिवार नै छ। यसबाट के आउन सक्ला?
हेर्नुहोस्, तपाईँले गएर क्वेसनलाई कोठामा लोग्ने स्वास्नी सुत्छन्, लोग्ने बदमास अथवा स्वास्नी बदमास भएर एउटालाई अर्को मार्यो, लोग्ने बदमासले स्वास्नीलाई मार्यो अथवा स्वास्नी चाहिँ अर्कोसँग लागेको छ लोग्नेले मार्यो भने त्यहाँ दुईवटा मात्रै प्रमाण हुन्छन्। एउटा त्यो जीवित लोग्ने या स्वास्नी, अर्को त्यहाँ फोरेन्सिक साइन्स, अर्को तपाईँको पोस्टमार्टम। पोस्टमार्टम गर्यो, गरेपछि के भन्छ तपाईँको डेथ ड्यु टु स्ट्राङ्गुलेसन भने डोरीले मार्ने क्या, त्यो रिपोर्ट पोस्टमार्टम त्यो देखियो। अब तपाईँको कसले मार्यो, एउटाले त मार्ने भयो, गन सर्ट त होइन, गन बाहिरबाट हेर्नु गरेर आउँथ्यो, स्ट्राङ्गुलेसन जस्तो भित्रैबाट गर्नु पऱ्यो। अब को प्रमाण त त्यही हो नि, जो बचेको छ जसले मारेको छ त्यही प्रमाण एउटा। अर्को के भन्छ तपाईँको त्यो डोरीमा लागेको प्रिन्टहरू, मारिने मान्छेले बच्नको लागि धेरै स्ट्रगल गर्छ क्या, निसासिन्छ, फुकाउन खोज्छ, लात्तीले हिर्काउँछ, ओछ्यान बढाएर हिँड्छ। हामीले बनाएर त के भन्छ हाम्रो रौँ त्यहाँ खस्छ, त्यो कपडाको फाइबर मेरो जिउमा आउँछ, यो कपडाको फाइबर छ नि यो तपाईँ त्यहाँ जान्छ, म उ गरी हुन्छु, त्यो हाम्रो तन्नाको मेरो यहाँ आएको हुन्छ, त्यो सबै त्यो फरेन्सिक साइन्सले भेट्छ। त्यो यी चाहिँ नि नबोल्ने निर्जीव, यिनीहरू निर्जीव साँचीहरू, यसले झुटो बोल्दैनन्। झुटो बोल्ने एउटै हो, स्वास्नीलाई लोग्नेले मारेको भए लोग्ने चाहिँ नि साँची पनि हो, त्यसले त ढाँट्छ कि तपाईँको मैले मारेँ भनेर भन्छ कि ढाँट्छ होइन भन्छ त्यसले। अनि उसलाई पत्ता लगाउने, उसलाई त्यो जिरा गर्ने, क्रस एक्जामिनेसन गर्नुपर्छ उसलाई, त्यहाँबाट सच्चा आउँछ। अर्को के भन्छ तपाईँको नि, मैले जुन मलाई मेरो घाँटीमा कसेको थियो नि, सास जान त गाह्रो हुन्छ, मेरो हात फटफटाउँछ, खुट्टा गर्ने, त्यो बेला मैले गर्दाखेरिको मेरो त्यो घर्षणका छ नि, त्यो तन्नाको फाइबरहरू यहाँ आउँछ, मेरो लुगाको फाइबर त्यहाँ आउँछ, त्यो फरेन्सिक साइन्सले देखाउँछ। अनि बोल्ने त एउटै मात्र त्यो जीवित मात्रै, अरू बाहिरी मान्छे छैन त्यहाँ, तपाईँले एउटा साँची भन्नुभयो नि, यसरी आउँथ्यो, त्यो आउने हो।
हो।
तर त्यो त हामीले गरौँ किन, त्यहाँ तपाईँको शङ्कै भएन नि। त्यस्तो ठाउँ थियो जुन ठाउँमा बाहिरी अरू मान्छेको प्रवेशै थिएन भने त्यहाँ कसले त्यो शङ्का गर्ने भन्नुहोस् त। त्यहाँ त त्यो डाक्टर लाग्यो होला, पुलिसको इन्भेस्टिगेटर लाग्यो होला, सबै तपाईँको त्यति बेला कति 2 करोड 90 लाख मान्छे थिएनन्, 2 करोड मान्छे थिए होलान्। 2 करोड मान्छे सबै तपाईँको त्यो राजप्रति सिम्प्याथीमा गइरहेका थिए। कति मान्छे पश्चातमा रोएर बसेको थियो हेर्नुहोस्, त्यहाँ कत्रो थियो, बाटामा कत्रो भिड लागेको थियो, त्यहाँ कति मान्छेले कपाल खौरेको थियो। म तपाईँको छाक छोडेँ मैले, अरू केही पनि गरिनँ मैले।
अब नेपाली जनताको मनमा पारिवारिक घर झगडा दिपेन्द्रले नै हत्या गरेका हुन् भनेर स्वीकार्न नसकेको अवस्थामा अहिलेको गृहमन्त्री सुदन गुरुङले यसलाई फेरि खोल्छु भन्नु चाहिँ त्यसो भए सान्दर्भिक होइन यो।
बिल्कुल असान्दर्भिक। उहाँले नचाहिने ठाउँमा हात हाल्नुहुन्छ।
उहाँले के गर्नुभयो? यो जस्ट चर्चामा आउनको लागि यो फाइल खोल्छु भन्नुभयो
उहाँले हेर्नुहोस्, मरेको केस हुनाले मरेकै केस उहाँले त बरु 3 ठाउँमा हात हाल्नु पर्थ्यो, प्रमाण पनि छ अहिले मदन भण्डारी मारेकोमा खोल्नु पर्थ्यो।
हो, यो कुरा पनि आइरहेको छ है।
किन थाहा छ तपाईँको? तपाईँ मिडिया हेर्नुहोस्, मिडियामा को पाण्डे, विजय पाण्डे कि कसले लिएको इन्टरभ्यू हो कि हाम्रो उसले ऋषि धुमालाई कसको मलाई याद भएन है, लिएको इन्टरभ्यूमा अहिले पनि आउँछ त्यो, तपाईँ सर्च गर्नुहोस् न आउँछ।
ओलीले के भनेका छन् भने कङ्ग्रेसले मदन भनेर मारलाई मलाई जिम्मा दिएको थियो, यस्तो काम म गर्दिनँ, म बुढो भइसकेँ। उहाँको अहिले पनि त्यो यसमा रोटेसनमा आउँछ नि, त्यो आइरहेकै छ नि त्यो। उहाँ एउटा त्यो विटनेस हो नि त, हात हाल्नुपर्ने ठाउँ त्यहाँ थियो। अर्को तपाईँको हेर्नुहोस् त्यो भुटानी शरणार्थी काण्डमा हात हाल्नुपर्ने त्यहाँ हो नि।
हो।
शरणार्थी काण्डमा ओलीले के भन्नुभयो झापामा गएर, त्यो शेरबहादुर देउवा कहाँ त्यस्तो पैसा आउँछ, त्यो त एआईले बनाएको भन्नुभयो नि त्यो। अब उहाँ त्यस्तो साँचे हुनुहुन्छ, त्यो शेरबहादुर देउवा किन उहाँ नेपाल बाहिर लखेट्ने? उहाँ साँची राख्दैपछि त देउवा त छुटिहाल्छ नि। देशको प्रधानमन्त्री भइसकेका मान्छेले साँची बसेपछि कहाँ उसलाई सजाय हुन्छ र? उहाँ त साँची हो नि त, त्यो पो बुझ्नु पर्थ्यो त। यस्ता दुई तिनवटा घटना छन्। अर्को तपाईँको मैले अहिले बिर्सेँ भने अर्को एउटा तपाईँको के अरे यो तपाईँको मदन भण्डारी भयो, अर्को तपाईँको देउबाको भयो कि, अनि अर्को भुटानी शरणार्थी पनि अर्को देउबा साँची हुनुहुन्छ।
मदन भण्डारी हत्या प्रकरण।
किनभने के अरे ओलीजीले के भन्नु तपाईँको यो अहिले भएको कहाँ हो यो त यो 400-500 छिरिसके, यो त गिरो नै छ भनेर उहाँले भनेकै हो नि। मैले त्यति बेला आर्टिकल बनाएको थिएँ, मेरो कान्तिपुर मेरो इन्टरभ्यू त्यहाँ पनि भनिदिएको थिएँ मैले, यो के हेरिरहेको उहाँलाई साँची राखेर मुद्दा चलाउनु पऱ्यो नि भनिदिएको थिएँ मैले। त्यो के अरे भुटानी शरणार्थीमा नि उहाँले त्यसो भन्नुभएको थियो। त्यो अहिले पनि आउँछ बेलामा, पहिलादेखि नै गरेको छ भने जस्तो उहाँलाई त्यो त आउँथ्यो। मैले त लेखेकै थिएँ उहाँलाई त के अरे अमेरिकन एम्बेसीले भिसा नदिएला किन यस्तो बोले भने पनि थिएँ मैले, टिभीमै भनेको थिएँ मैले। तिनवटामा त उहाँ नै साँची हुनुहुन्छ नि, यतापट्टि हात नहाल्ने, अब यसमा हात हाल्ने के गरे गुरुजीले, यो त बन्द गर्नु।
तर उहाँले अब हरेक फाइल खोलिन्छ त भन्नुभएको छ, त्यो 35 वर्षमा त पूर्व न्यायाधीशज्यू देशमा त बर्म लुट्ने भएको छ, ठुल्ठुला भ्रष्टाचारका काण्ड छन्, तपाईँले भनेको जस्तो धमिजा लाउडा काण्ड, वाइट बडी काण्ड, क्यान्टोनमेन्ट काण्ड, अब बुढी गण्डकीका कुराहरू छन् होइन, त्यसै गरी अब गिरिबन्धु छ, त्यसै गरी अब विभिन्न किसिमका ललिता निवास जग्गा प्रकरण छन्, भ्रष्टाचारका काण्ड त धेरै छन् नि त्यो देशमा। 35 वर्षमा ठुल्ठुला काण्ड भएका छन्। अब सबै फाइल खोलिन्छ भनेर गृहमन्त्रीज्यू भन्दै हुनुहुन्छ, गर्नुपर्ने चाहिँ के हो?
हो खोल्नु पऱ्यो, त्यही त खोल्नु पर्नेमा चाहिँ नखोल्ने, यो नखोल्नु पर्नेमा किन खोल्या? सुरु नै यताबाट हराउनु डर लाग्छ मलाई। मैले भने त के राजपरिवारको आफ्नो गोप्यता हुँदैन? उनीहरू यो देशको चाहिँ नि नागरिक होइनन्, उनीहरूलाई पनि सम्मानपूर्वक बाँच्न भने हक र अधिकार छैन, उनीहरू सबै चिज छ नि उनीहरूलाई।
तर ज्ञानेन्द्र शाहलाई क्लिन चिट दिनको लागि पनि यो खोलिएको हो, दरबार हत्याकाण्डको फाइल खोल्छु भनेको ज्ञानेन्द्र शाहलाई क्लिन चिट दिन खोजिएको हो कि भन्ने कुरातिर।
म त क्लिन चिटको आवश्यकै पर्दैन, आवश्यकै पर्दैन। घरमा कोही मारियो भन्दामा त्यो भन्न मिल्छ, शङ्का गर्नु मिल्छ?
तर भाइमाराको आरोप त उहाँलाई गणतन्त्रवादी नेताहरूले लगाए नि त।
कोही यो त त्यस्तै मान्छे लगायो नि त, यो गतिलो मान्छे लगाएको छैन नि, बुझ्नु, बुझ्ने मान्छे लगाएको छैन नि। कस्तो उसो मर्ने बित्तिकै त्यो शङ्का गरेर होइन, के अरे तुरन्त यसलाई शङ्का पुलिसमा दरखास्त दिइहाल्ने।
तर प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओलीले त भाइमाराको आरोप लगाए नि त ज्ञानेन्द्र शाहलाई।
ए यिनीहरूको त यिनीहरू पनि नेता हुनुहोस्, यिनीहरूको त मलाई कुरै पनि गर्नु पर्दैन, यिनीहरूको कुरै गर्नु बेकार हुन्छ। यस्तो पनि हुन्छ नेता। ए हेर्नुहोस् कस्तो, हेर्नुहोस् ऊ त्यो हेर्नुहोस् त्यो स्विडेनको ओलोफ पामे सिनेमा हेर्दाखेरि मारियो, अहिलेसम्म पत्ता लगाएको छैन। कुनै पोलिटिकल पार्टीले त्यो सरकारलाई तैँले के सुरक्षा गरिस्, देशको प्रधानमन्त्रीलाई बचाउन सकिन छोड भनेर पार्टीको कुरै उठाएन कसैले पनि, कसैले पनि कुरो उठाएन। केरेडी मार्दा कसैले कुरा उठायो, कसैले उठाएन नि। त्यहाँ षड्यन्त्र भनियो, हेर्नुहोस् त्यहाँ षड्यन्त्रको आशंका थियो, पक्रेको थियो, त्यसलाई अर्कोले मारिदियो, अर्कोले मारिदियो, तेस्रो मान्छे छ। अनि त्यो रेगनलाई तपाईँ गोली हानेर मार्न खोजे होइन, रेगन त हस्पिटलाइज भयो नि, ढल्यो नि, उसलाई कसैले क्वेसन गर्यो तपाईँको?
हो।
मान्छे समातेको थियो, तर उसले के भने त्यो पागलपनको दाबी लिइदियो। अमेरिकामा पागलपनको दाबी लिएपछि मुद्दा चल्दैन, अनि उसलाई 40 वर्ष वाचमा राख्यो, निगरानीमा राख्यो। 40 वर्षपछि उसलाई छोड्यो, छोडेपछि के भने उसलाई कागज गरायो, रेगनको परिवारलाई धम्काउन, उसको निवासहरू पनि जानु कागज गराएर छोड्यो क्या उसलाई। त्यहाँ कसैले राजनीति गरेन। यो ठाउँमा तपाईँले नाम लिएका तिनजना छ नि, यिनीहरू पनि कोही नेता हुन् भने यिनीहरूको बारेमा जवाब दिनलाई नि। यस्तो पनि राजनीति गर्नु हेर्नुहोस् त, आफूले मारेको हेर्नुहोस्, आफूले देउबाबाको तपाईँले मारेको छ नि मान्छे, एउटाले एउटा मारेको छ, अर्कोले हजारौँ मारेको छ नि, छानबिन त्यताबाट हुनु पर्ने होइन।
पूर्व न्यायाधीशज्यू, यहाँ कुन कोणबाट बहस भयो भने अब ज्ञानेन्द्र शाहलाई भाइमाराको आरोप गणतन्त्रवादीहरूले नेता लगाए र छानबिन नगरे पनि उहाँलाई त्यो आरोप त लगाए नि त गणतन्त्रवादी नेताहरूले। ज्ञानेन्द्र शाह भनेको भाइमारा हुन्, मूर्ति चोर हुन् भन्ने आरोप त लगाए। अब भाइमाराको आरोपबाट ज्ञानेन्द्र शाहलाई मुक्त गरेर राजसंस्था ल्याउनको लागि सुदन गुरुङले उहाँलाई क्लिन चिट दिनको लागि, ज्ञानेन्द्र शाहलाई क्लिन चिट दिनको लागि यो फाइल फेरि पुनः खोल्छु भन्नुभएको त होइन भन्ने कोणबाट पनि हेरिया छ।
यसको दुईवटा कुरोहरू, एउटा अहिले जो जोले त्यो ज्ञानेन्द्रलाई भन्यो नि, पहिला हेर्नुहोस् नाम कसरी बिगारे, ज्ञानेन्द्र वीर विक्रम शाह हो नि उसको नाम, कसैले ज्ञानेन्द्र शाह भन्न पाइन्छ र भने मिल्ने साथीले भन्न पाइन्छ त।
हो
तपाईँको र मेरो बढी हिमचिम भइसकेपछि म तपाईँलाई महेशजी मात्र भन्न सक्छु, अहिले त नाम बिगार्न पाइँदैन नि।
हो।
यी सालाहरूले हेर्नुहोस् के गरिरहेको छ, नामै बिगारेका छन्, एउटा कुरो कति गद्दार छन् है। अर्को कुरो तपाईँको हामीहरू अहिले जुन छ नि तपाईँले कुरा गर्नुभयो, ए यिनीहरूको कुरो हेर्नुहोस् त्यहाँ कस्तोमा तपाईँको म निर्दोष छु भनेर मलाई भनिरहनु पर्दैन क्या, भनिरहनु पर्दैन। फेरि कस्ताले लगाएर छ हेर्नुहोस् त्यहाँ, जसको सिद्धान्त छैन, फेरि यिनीहरूले के आधार दिएका छन्। अहिले त्यो ज्ञानेन्द्र राजा त भलाजमी छ, दार्जिलिङ कता पढ्यो, उसको हुर्काई कल्चर असाध्यै राम्रो छ, तु तु ममे गर्दैन, मुख छोडेर गाली गर्दैन, कति गाली गर्छन् त्यो ठाउँमा।
हो।
उस्तै मान्छे भइदिए कति त्यो गाली बेच्ने मुद्दा हाल्थ्यो होलान्, उस्तै भइदिए त कति तपाईँको त्यो गुन्डाहरू हायर गरेर गोली नै चलाउँथ्यो होलान्। हाँस्छ मुसुक्क, बोल्दैन, यिनीहरूसँग के तु तु ममे गरौँ, यिनीहरू जस्तो म होइन, यिनीहरूले एक गाली गरेर मैले फर्काएँ भने त म उनीहरूकै भावमा गइगएँ भने गर्दै गरौँ भनेर उसले सहेर बस्छ। उसले के जवाफ दियोस् भन्नुहोस् त? उसले आएर कोसँग भन्ने मैले भाइ मारा होइन भने कोसँग भन्ने? यी आरोप लगाउने पो चुतिया हुन् नि, ऊ त चुतिया होइन नि। हात्ती हिँड्यो भने के हुन्छ तपाईँको? कुकुर भुक्छ नि, त्यो हात्तीले फर्केर फर्केर पनि हेर्दैन नि, यी कुकुर हुन् भुक्दै गरौँ भन्छ नि, त्यो स्टाइलमा बसेको छ। त्यस्तो जसले केही हार्म गरेको छैन उसले तुरुन्त तपाईँको प्रस्ताव पास गर्ने बित्तिकै छोडेर गएर एउटै उसले के माग्यो भनेदेखि मलाई चाहिँ नि एउटा बस्ने ठाउँ छैन, एउटा देऊ भन्यो नि, दिएपछि अनि त्यहाँ नागार्जुन दियो नि, त्यहाँ बस्यो नि। त्यसपछि केही उसले देश र जनतालाई हार्म गरेको छैन, मानेर बसेको छ नि उसले। अब उसले जवाफ के दिने? निर्दोषिता कोसँग भन्ने? कान्तिपुरमा विज्ञापन हाल्ने अथवा मिडिया डाकेर बोल्ने, किन गर्ने उसले भन्नुहोस् त? उसको तर्फबाट को बोलिदिन्छ? होइन, बढेको आएको थाहा छ नि यहाँ त। त्यो मूर्ख त त्यो आरोप लगाउने मूर्ख हो नि, उसले फर्काउँदैन नि। ए त 70,000 माले माले भने भन्न मिल्छ भन्यो भन्छ उसले। ए तिमी मात्रै एउटा मारेर मेरै दाईको माफीबाट छुटेको हो नि त भन्छ उसले, भन्दैन नि। यो त त्यस्तोले भन्छ नि, यो त गतिले यस्तो जवाफ दिँदैन। हात्ती हेर्नुहोस् न, हात्ती र कुकुर जानुहोस् न, हात्तीले तपाईँको फर्केर कुल्चिने भने त कुकुर त खत्तम हुन्छ नि। तर हात्ती हात्ती हो, उसको विचार, उसको बुद्धि, उसको तौल हेर्नुहोस् न। अब कसलाई जवाफ दिनु हेर्नुहोस्। यस्तोमा नि तपाईँको
त राजाको नाममा केही पार्टीहरूले त राजनीति गरेर गणतन्त्रमा राजनीति गरेर अब प्रधानमन्त्री गृहमन्त्रीसम्म भयो नि त। फेरि यो पार्टी चाहिँ के हुन्?
त्यो यस्तो
राजाको नाममा राजनीति गर्नेहरू।
पाइहाल्छ नि पार्टी सिस्टममा तपाईँको कुनै पनि, किन त्यो मेरै फैसला हो तपाईँको के हो भने त्यो कमल थापाको पार्टीहरू बयान गरेको थियो, त्यो पाँचजना थियौँ, मेरो छुट्टै ओपिनियन छ, मैले पनि फुकाइदिएँ नि, 3-2 भयो है, मेरो छुट्टै छ। प्रजातन्त्र यस्तो पार्टी ब्यान गर्न पाइन्छ भनिदिएको नि, अनि चुनाव लड्यो नि उनले। त्यो त स्वाभाविक हो नि त, हुन्छ नि। जस्तो त्यसमा तपाईँ के भन्यो भने कम्युनिस्ट पार्टी त खोल्न पाउनु पऱ्यो नि, प्रजातन्त्रमा त कम्युनिस्ट पार्टी हुन सक्दैन नि त, त्यो पार्टी त उसले ब्यान हुनु त्यस्तो होइन नि। यिनीहरू आफू आँखा देख्दैन क्या, आफू प्रजातन्त्रमा कम्युनिस्ट पार्टी खोल्ने, प्रजातन्त्रमा तपाईँको राजाको पार्टी खोल्न किन नपाउने त्यो? यस्तो पोलिटिक्स गर्ने, यस्तो तुच्छ पोलिटिक्स गर्ने मान्छेको पुरो नाम लिँदा नि अपवित्र हुन्छ आफू, मलाई त्यस्तो लाग्छ।
हजुर पूर्व न्यायाधीशज्यू, अब यो दरबार हत्याकाण्डको विषय सँगसँगै अर्को महत्त्वपूर्ण विषय भनेको संविधान संशोधनको विषय अहिले चलिरहेको छ। संविधान संशोधनको विषय कार्यदलले चाहिँ अहिले पूर्व राष्ट्रपति रामवरण यादव, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मी, त्यसैगरी पूर्व प्रधानमन्त्री प्रचण्ड, केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनालसँग अहिले राय लिइराखेका छ, उहाँहरूको घरको ढोकामा पुगिराखेका छ। अब त्यो चाहिँ संविधान संशोधनको कार्यदलले पूर्व राजा ज्ञानेन्द्र शाहसँग चाहिँ परामर्श लिएला कि नलिएला भन्ने एउटा बहस पनि छ। तपाईँले कसरी हेर्नु भएको छ यो संविधान संशोधनको विषय? संविधान संशोधन आवश्यक हो अथवा संविधान पुनर्लेखन अथवा संविधानै परिवर्तन, के हो अहिलेको आवश्यकता?
तिनवटा कुरा छोटो छोटो गरेर हेर्नुहोस्। यिनीहरूले अहिले त्यो राजा ज्ञान यसरी बाहेक गरिरहेका छन्, यसरी बाहेक गरिरहेका छन्। तपाईँको हेर्नुहोस्, त्यो सहुलियत खोज्छु भनेर धम्की दिन्छन्, जो आफू ज्यान मारेर आइरहेका छन्, सहुलियत उनीहरूले लिइरहेका गलत सहुलियत
हो, कहिले त राजधानी नै रोक्का गर्ने सम्मका कुराहरू आए, पासपोर्ट रद्द गर्ने कुराहरू आए।
कति तुच्छ र छोटा छन् हेर्नुहोस् यिनीहरू। यिनीहरूको पनि कुरा गरेर साथ दिनुहोस् तपाईँ, यी त गद्दार जात हो नि यिनीहरू। त्यस्तो पनि गर्ने ऊ तपाईँको हेड अफ the government भइसक्यो नि, खिलराजको नाम लिनुहुन्छ, उसलाई किन नहुने? खिलराज त तपाईँको बरु लिनु हुँदैन थियो नि, खिलराज त तपाईँको प्रधान न्यायाधीश हो, उसको नाम लिँदा त जुडिसियरीपट्टि आक्षेप हुन्छ क्या।
हो,
जुडिसियरीले त्यो मान्छेले बिर्सेर गएको कुरो पनि सम्झाउँछन् मान्छेले। त्यो एकचोटि एक्सिडेन्टली बाध्यतावश आयो, अब तँलाई त्यसमा मिक्स गर्न आउने नि, उसलाई चाहिँ तपाईँको मन्त्री परिषद अध्यक्ष भनेर बोलाउने, तर त्यो राजा त पोलिटिकल म्यान हो नि, राजा त उसलाई चाहिँ नि बोलाउँदैनन्। यी यस्ता यस्ता चुथिया छन् यिनीहरू, यिनीहरूको त्यो यिनीहरू त्यही गर्छन् नि गर्छन्, यिनीहरू यस्ता गद्दार छन्।
जे बायस गर्छन्, निषेध गर्छन्।
यिनीहरूको त्यो ठुलो त्यो क्या त्यो राजनेताको दिलै छैन। मान्छे राजनेता भए पनि दिल पनि त्यस्तो हुन्छ। वास्तवमा उसलाई पनि एउटा मर्यादा राख्न गर्नु पर्थ्यो नि त्यो। अब अर्को हेर्नुहोस्, त्यो विचार पदसँग सल्लाह गर्ने होइन, कन्स्टिट्युसन बुझेको मान्छे सबै सल्लाह गर्ने त। अमेरिकाको तपाईँ 29चोटि संशोधन भयो, कुनै पूर्व राष्ट्रपति र मन्त्रीले त्यहाँ सल्लाह लिएन, कहीँ लिएको छैन। इन्डियामा तपाईँको कति 109 कि कतिवटा समुदाय भयो, त्यहाँ कुनै पनि नेतालाई त्यो के अरे सुँगेर हिँडेर तिम्रो ओपिनियन माग्दैन। त्यहाँ पोलिटिकल्ली सोध्छन्, पोलिटिकल्ली सोचेपछि अनि आफूलाई जहाँ गाह्रो पर्छ त्यो ड्राफ्ट गरेर पेस गर्छन्। यहाँ यिनीहरूलाई त्यो गर्ने मान्छेलाई नै थाहा छैन, त्यसो गर्छन्। त्यो इन्डिभिजुअलको रायले पनि हिँड्यो तपाईँको, त्यसरी पनि काम हुन्छ। यो त देश चलाउने मान्छे जसले राज गर्छ तिनीहरूलाई परेको अप्ठ्यारो डिफिकल्टी मेटाउनलाई त्यो अनुसार तपाईँको गर्ने हो नि त्यो। पहिला कुरो यिनीहरूको त्यो नै रङ छ। हेर्नुहोस् अब यिनीहरू कुन लाइनमा जाने भनेको यिनीहरूलाई आफूलाई थाहा छैन। हेर्नुहोस् त्यहाँ यो अहिले तपाईँको पार्लियामेन्ट्री सिस्टम अब के खोज्दैछन् पार्लियामेन्ट्री सिस्टममा फेरि तपाईँको के भने त्यो चिफ एक्जिक्युटिभ छ नि त्यो चाहिँ नि उसलाई हाल्ने रे, डाइरेक्ट इलेक्सन गर्ने रे, त्यो प्रेसिडेन्सियल सिस्टममा जाने रे।
हो।
यो तपाईँको के भने दुईतिर छ नि हाम्रो यो जेब्रा हुन्छ नि, जेब्रा अथवा त्यो घोडा र गधाको फरक हुँदैन नि, त्यो संविधान बनाउन यिनीहरू लागिरहेका छन्।
हो। हो।
त्यो बाटै मलाई मन परेको छैन कि यिनीहरू त के भने तपाईँको हेर्नुहोस् अहिले बालेन शाहको इलेक्सनले देखाइदियो नि तपाईँको पार्टी राम्रो हुने हो, नेता सुध्रिने हो भने नि त्यो इलेक्सनको लागि चाहिँ नि बहुमतको लागि चाहिँ यो संविधान संशोधन गर्नुपर्ने प्रमाणित हो नि। अब त कहाँ तपाईँको हेर्नुहोस् 182 एउटाले म दुई तिहाई न्युज पनि त उसले जम्मा 7 पायो, जम्मा 7मा उड्यो।
हो। हो।
त्यस कारण बाधक त यिनीहरू हो नि। यस्तो संविधान यिनीहरूलाई फाल्ने पो गर्नुपर्ने संविधान संशोधन त। त्यसमा एउटा कुरो त्यो। अर्कोमा तपाईँ हेर्नुहोस् यो तालले घर घरमा गएर सोधेर फेरि अहिले सोधेका मान्छेहरू कुन तपाईँको संविधानविद छन् भन्नुहोस् त? पदले संविधानविद भइँदैन नि, संविधानविद पदले हुँदैन। अनि कस्तो आउँछ त्यो? म डेन्जर देख्छु।
हजुर, अब अन्त्यमा छौँ। अन्त्यमा संसदीय व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ। यो संसदीय व्यवस्थाबाट देशले कहिले निकास पाउला त? किनभने संसद बन्धक बनाइराख्ने विपक्षीहरू सानो सङ्ख्यामा भए पनि अहिले संसद अगाडि बढ्न सकिरहेका छैन। यो संसदीय व्यवस्था नै अब लगभग देशको नेपालको लागि चाहिँ अफाप भइसक्यो कि भन्ने कुरा पनि आइरहेको छ। तपाईँले कसरी हेर्नु भएको छ पूर्व न्यायाधीशज्यू, यो संसदीय व्यवस्था के हो नेपालको लागि?
संसदीय व्यवस्था कति पनि असफल होइन। अहिले यी गणतान्त्रिक नेताहरू असफल, यिनीहरूलाई फाल्नुहोस्, फाल्ने बित्तिकै आउँछन् तपाईँको बालेन्द्र शाह परिवार, लामिछाने परिवार, रासोपा परिवार आउँछन्, आएपछि ट्र्याकमा आउँछ। यो सिस्टम फाल्नुपर्ने भए त बेलायतले फाले भइहाल्थ्यो नि, ती टाढा जानु पर्दैन। ब्याङ्ककमा थाइल्यान्डले फालिहाल्थ्यो नि, इन्डियाले फालिहाल्थ्यो नि, पाकिस्तानले फाल्थ्यो नि त, बङ्गलादेशले फाल्थ्यो नि त। आफू चलाउनु नजान्ने अनि सिस्टम गर्ने यिनीहरू कहाँबाट यिनीहरूलाई त्यो विचार र बुद्धि र अधिकार आयो हेर्नुहोस् त। त्यो 30 वर्ष बिल्कुल 100% राम्रो हो।
ए व्यवस्था नराम्रो होइन, संसदीय व्यवस्था
जतिको तपाईँको अमेरिकाको प्रेसिडेन्ट सिस्टममा त्यत्तिकै राम्रो हो यो। जापानमा यही छ, डेनमार्कमा यही छ, अस्ट्रेलियामा यही छ, बेलायतमा यही छ, 22-25 विकसित देशमै छन्, अरू त 50-60वटा छन्। त्यहाँ कहीँ यो विवाद गर्नु परेन। यहाँ छैन हेर्नुहोस् त, आफू असफल भएर आफूले जस लिएर गर्न खोजेको। म तपाईँको हेर्नुहोस्, म त हिन्दू बाहेक त अरू धर्म होइन, म त पशुपति, हाम्रो बुढानीलकण्ठ, हरेक धर्मको म त भक्त क्या, त्यो अति मान्छु म अरू धर्म हुँदै हुँदैन, मेरो धर्म ठुलो भन्छु म त। तर मैले मात्र भनेर हुँदैन नि। यो देशमा त जस्तो एउटा बाउको तपाईँको 5वटा छोरा छ भने त्यो घरमा त 5वटा बाबुआमाले त 5वटा बराबर माया गर्नुपर्छ नि, अंश गर्न पाइँदैन, छुट्याउनु पाइँदैन। त्यस्तै त यो देशमा सेयर सबैको हुनुपर्छ, पपुलेसन किन होस्। म चाहिँ त्यो धर्मको त म आयो ठिकै छ है, तर म चाहिँ नि त्यो गर्दिनँ कि त्यो गर्नाले मलाई हो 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 किन हेर्नुहोस्, अहिले सेक्युलर भए पनि मेरो धर्मलाई असर गरेको छैन नि, मलाई उत्तिकै अधिकार छ।
सङ्घीयता खारेजी र अभिभावकको रूपमा राज संस्था देशलाई चाहिन्छ।
पहिला हिन्दू धर्म हुँदाखेरि थियो नि, म त्यसमा चाहिँ नि मेरो ओपिनियन आउँदैन है, राजतन्त्रमा मेरो ओपिनियन आउँछ। अनि संसदीय व्यवस्था नै राख्नुपर्छ, राज संस्था आउनु पऱ्यो, संवैधानिक संसदीय व्यवस्था रहनु पऱ्यो, यो संहिता काम छैन।
राजतन्त्र कि राज संस्था पूर्व न्यायाधीशज्यू, कुन मोडलको राज संस्था चाहिएको नेपाललाई?
त्यो तपाईँको हाम्रो बेलायत अथवा थाइल्यान्ड भनौँ न, थाइल्यान्ड भए नि हुन्छ, भुटान हुँदैन, भुटान त नाम मात्रैको हो है।
बेबे किङ चाहिएको हो कि
हाम्रो ब्याङ्ककको जस्तो, ब्याङ्ककमा त्यो फेरि राजा विरुद्धको त बडो कडा छ नि, फेरि त्यो 20 वर्ष कैद हुन्छ राजाको आलोचना, त्यस्तो होइन फेरि। बेलायतको जस्तो
बेलायतको जस्तो राज संस्थाको मोडल नेपाललाई आवश्यक छ?
आवश्यक छ, एकदम आवश्यक छ।
यसरी यो संसदलाई सधैँभरि बन्धक बनाएर यसरी चाहिँ देशले निकास पाउँदैन होला नि त।
अनि यहाँ
मन्त्रीहरू खुट्टा भाँच्छु भन्छन्, अब नागढुङ्गा सडक खण्ड
हेर्नुहोस् यो देशमा भने यी बुढाहरूलाई फालिदिएपछि सुभाष नेमाङ जस्तो आउँछन्। सुभाष नेमाङले के भने तपाईँलाई आइडिया थियो नि, मलाई जनताले चुनेको संसदमा त्यो भाँड भैलो गर्नलाई विरोध गर्न पठाएको होइन, मलाई त कानुन बनाउन पठाएको भनेर गएन नि हो।
हो
एमालेमा नि नभएको मान्छे गति धेरै राम्रो मान्छे छ नि, चान्स नै नपाएर बिग्रेको त। हेर्नुहोस् त्यो 30 वर्ष नि पुगेको छैन, अति यङ मान्छे, उसमा बाउको जिन्स रहेछ उसमा, सुभाष नेमाङको।
सुवान नेमाङसँग
हामी त एउटै पेसामा थियौँ। त्यो हेर्नुहोस् सुभाष नेमाङको छोरो कति भला आदमी, हेर्नुहोस् त्यो त्यस्तो दलमा त्यस्तो मान्छे पनि हुँदो रहेछ भने त संविधानको दोष होइन नि त। उसले भनेकै थिए मलाई जनताले छानेर पठाएको यो संसदमा भाँड भैलो गर्न होइन, म त्यो मेज भाँच्न विरोध गर्न जान्न भन्यो। त्यही दलले कसो गरिरहेको छ हेर्नुहोस्, अहिले पदमा भएन कि तपाईँको मेज भाँच्छ नि।
हो।
त्यस कारण दोषी संविधान होइन, यी तपाईँको बाजे पुस्ताहरू दोषी हुन्, संविधानले दोष यिनीहरूले गर्दा पाएको,
भनेपछि समस्या चाहिँ संविधानमा, व्यवस्थामा होइन, आचरणमा हो।
आचरणमा र व्यक्तिमा हो। सुवास नेवाङको हेर्नुहोस् न, अरू हेर्नु यतापट्टि कङ्ग्रेसको हाम्रो गगन थापा हेर्नुहोस् न, यतापट्टि रासपाको सबै हेर्नुहोस् न कसरी चलाइरहेका छन्। अनि अर्को अरू दल हेर्नुहोस् त, त्यहाँ
तर न्यायालयले पनि त संसदीय व्यवस्थालाई गिजलो भन्छ नि त। फेरि जुन देशमा न्यायालयसम्म ठिकठाक हुँदैन त्यो देशमा केही पनि ठिकठाक हुँदैन भन्छ नि।
उसको त के हात उसले जुन यस्तो न्यायालय त के गर्नै पाउँदैन। न्यायालय तपाईँको संविधानको बच्चा हो, सरकार, संसद, न्यायपालिका तिनटै बच्चा, संसदको बच्चा के अरे संसद के अरे संविधानको बच्चा हुने। त्यो संविधानलाई बिगार्न त संविधानलाई एउटै कुरो के गर्न सक्छन्, संविधान विरुद्धको ऐन बनेछ भने त्यसलाई बदल गर्न पाउँछन्, होइन भने संविधानको अदालतले संसदीय के अरे संहिता खारेज गर्न सक्दैन। उसैको बच्चा हो तिनटै। आफ्नो त्यो सिद्धान्त के भने नि, आफूले जन्माउने आमालाई मार्न पाइँदैन भन्ने सिद्धान्त हो क्या। त्यसैले सर्वोच्च अदालतले त्यो न्यायिक पुनरावलोकन गर्दा नि संविधानको चाहिँ धाराको बदल गर्दैन उसले, त्यसैमा टिकेर गर्छ।
तर न्यायाधीशहरू नै सम्पत्ति विवरण भर्दैनन् भन्छन्, तपाईँले भर्नुभयो?
मैले भनिसकेँ, म त तगडा, मैले भने आज कति सायद म त सायद पहिलो होला, म त भने किन त्यो मेरो ड्युटी हो। यो देश चाहिँ मलाई नागरिकता दिएको छ, यो देश चाहिँ मलाई प्रोटेक्सन गर्छ। म बाहिर मेरो पासपोर्ट हरायो भने मलाई यो देशको एम्बेसीमा गएपछि ए त्यो मेरो नागरिक भनेर पासपोर्ट इस्यु गर्छ। यहाँ अहिले हेर्नुहोस्, यहाँ कुन यिनीहरूले कसै पूर्व न्याय रिटायर्ड न्यायाधीश यिनीहरूले देश बिगार्छन् यही तालु हेर्नुहोस्, यो के को यिनीहरूले उन्मुक्ति खोजा मैले बुझिनँ। म जस्तो म सामान्य साधारण नागरिक हुँ, यिनीहरू त्यही नागरिक हुन्। इन्डियाको सुप्रिम कोर्टले बारम्बार भन्छ क्या, तपाईँ सुप्रिम कोर्टबाट रिटायर भइसकेपछि तपाईँ सामान्य नागरिक, तपाईँले सहुलियत पाउनुहुन्न भन्छ उसले। यहाँ उनीहरूले के गरिरहेको छ हेर्नुहोस्, यिनीहरूले के गरिरहेका छन्, अहिले प्रधान न्यायाधीशहरूले 70 लाख जाने गाडी चढिरहेका छन्, सरकारी पेट्रोलमा, सरकारी ड्राइभरमा, सरकारी मोबिल हालिरहेका छन्, रातो प्लेटमा चढ्छन्। त्यो फिर्ता गर्नु पर्थ्यो नि, कानुन छैन त्यसको। त्यहाँ कानुन खोजेन यिनीहरूले, कहाँ कानुन खोज्छन्? सम्पत्ति बुझाउनेमा। यसले के मेसेज गयो? पक्का पनि न्यायाधीशले घुस खाँदो रहेछ, सम्पत्ति अकुदो रहेछ, नभए त भरिहाल्थ्यो नि भन्ने म मेसेज दिएन। अर्को फेरि के दिए यिनीहरू, यो संविधान त्यो यिनीहरूको विज्ञप्तिमा संविधानको धारा कोट गरेको छ क्या, यो तिनवटा धारा कोट गरेको छ, त्यो धारा गलत कोट गरे, त्यो लाग्दै लाग्दैन। जनताले के गर्ने भए, एउटा कुरो यिनीहरूले खाएको रहेछ भने विवरण लुकाउन भएनन्, सबै देखिने भयो भन्ने भए। अर्को यिनीहरूले त्यो पदमा हुँदा के नयाँ गरे होलान्, त्यो संविधानको धारै गलत उखेर उल्लेख गरेका छन् भन्ने भए। यिनीहरूले त मेरो पनि बदनाम गरे। यस्तो भन्नुहोस् तपाईँ
भनेपछि तपाईँले चाहिँ सम्पत्ति विवरण भरेर बुझाइसक्नुभयो।
बुझ्यो। मैले अस्ति तपाईँको गएको हप्ताको सोमबार लाइनमा बसेर बुझाएँ मैले।
हजुर, हस्, समय र संवादको लागि धन्यवाद छ।
ल तपाईँलाई धन्यवाद।